सबैजनालाई नमस्कार छ है। म पुकार तामाङ बोल्दैछु दार्जिलिङ मङ्पुबाट। अनि बेङ्गलोर आएको चाहिँ म 2 महिना मात्रै भएको थियो र अब कामहरू गर्दा गर्दाखेरि है, अब यो कोरोना भाइरसले लकडाउनले गर्दाखेरि चाहिँ कामहरू एकदमै क्लोज भयो र अब धेरै नै दुःखहरू पाएको छु, धेरै नै प्रब्लमहरू भइरहेको छ खानु बस्नुमा। अनि मसँग चाहिँ अहिले मेरो वाइफ हुनुहुन्छ र दुईजना बहिनी, हामी टोटल 4जना चाहिँ बसिरहेको छु। बेङ्गलोरको जेपी नगरमा बसिरहेको छौँ र अब थुप्रै प्रब्लमहरू भइरहेको छ। अब आउने दिनहरूमा पनि अब बढ्छ भनेको सुन्दैछ है यो लकडाउनहरू। र अब हामीलाई चाहिँ जति सक्दो चाहिँ है सरकारले, अब हाम्रो राज्य सरकार गभर्मेन्ट अब जति पनि छ है, अब उहाँहरूले चाहिँ अब हामीलाई रेस्क्यु गरिदियोस्, बङ्गाल सरकारले पनि, जिटिए मार्फत पनि। र एजे न्युजले अब धेरै नै सपोर्ट गर्नुभएको छ हामीलाई होइन, गरिरहेको छ अहिलेसम्म पनि। र उहाँहरू मार्फत है आज एजे न्युजले गर्दा अब ग्रुपमा यसरी अब बोल्नु पाइरहेछ, आफ्नो मनको कुराहरू भन्नु पाइरहेछ। र जति पनि साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू छ, उहाँहरू सबैलाई पनि अब धेरै thanks छ होइन। अब तपाईँहरू पनि ग्रुपमा आउनुभयो र सबैजना छरेर बसेको हाम्रो गोर्खे सन्तानहरू अब सबैजना एकजुट भएर अघि आउँ होइन। र अब हामी पनि यहाँबाट छिटै नै निक्लिनु पाऊँ। र अब धेरै अब है धेरै कष्टहरू भइरहेको छ, त्यो त अब मनमै थाहा छ। अब कतिको कष्ट पिरहरू छ, अब त्यो त हाम्रो मनमै छ नि त, अब सबैको मनमा छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीलाई जति सक्दो चाहिँ यहाँबाट निक्लिनु नै छ हो, आफ्नो घर जानु छ। र अब यहाँनिर अब मैले झन् अब रुम रेन्टहरू मैले दिनुपर्छ, अब त्यसको लागि पनि धेरै प्रब्लम भइरहेको छ। भाइको रुममा बसिरहेको छु, त्यस कारणले गर्दाखेरि चाहिँ धेरै प्रब्लम भइरहेको छ, पैसाको पनि क्राइसिस भइरहेको छ। अब घरदेखि पनि अब अस्ति सेन्डहरू गरी मागेँ, तर अब सधैँभरि त पठाइदिँदैन उहाँहरूले पनि। घरको पनि त्यस्तै, सबैको स्थिति त्यस्तै छ उहाँ पनि, दार्जिलिङमा पनि। त्यही कारणले गर्दाखेरि अब हामी सबैजना भएर है, एकसाथ भएर अब हामीले आवाज उठाउँ होइन। अब तपाईँहरूको पनि साथ, मेरोबाट पनि फुल सपोर्ट छ तपाईँहरूको लागि होइन। मेरो जति पनि यहाँनिर ग्रुपमा छ साथीहरू होइन, उहाँहरू सबैलाई मेरोबाट पनि त्यही छ। अब हुन्छ, यति भन्दै मेरो यही शब्द यहीँ शेष गर्छु। हुन्छ।
नमस्कार, म विमल राई, पश्चिम सिक्किम गेजिङ निवासी, वर्तमान म दिल्लीमा छु। आज म लकडाउनमा सिक्किम बाहिर रहेका सिक्किमे रैथानेहरूको के कस्तो हालत छ र सिक्किम गभर्मेन्टले के गर्नुपर्ने विषयमा कुरा गर्नेछु। पहिलो विषय सिक्किम बाहिर रहेका सिक्किमेको हालत र दोस्रो, यदि सिक्किम गभर्मेन्टले चाँडै सिक्किम बाहिर रहेका सिक्किमेहरूलाई कुनै ठोस कदम नउठाए सिक्किममा कोरोना सङ्क्रमण हुने निश्चित छ। त्यो कसरी भने म विस्तारमा भन्नेछु। अहिले भने पहिलो विषयमा जाउँ। सिक्किम बाहिर रहेका चाहे कुनै पनि पर्पोजले फँसेका सिक्किमेहरूको हालत जटिल छ। एक त कोरोनाको त्रास, अर्कोतिर महँगाई र फाइनेन्सियल प्रब्लम। सरकारको घोषणा, दोकानदारहरूले गुड्सको रेट नबढाइदिने, घरको किराय माफ गरिदिने, स्यालेरी नकाट्ने, यो सब कन्फरेन्स र न्युजमा मात्र सीमित छ। वास्तवमा दोकानदारहरूले हामी नर्थ इस्टको अनुहार हेर्नु बित्तिकै रु 10को सामान रु 20 भन्छ। आँखाको सामुने त्यही सामान लोकलहरूलाई 10 रुपियाँमा, आवाज उठाए नहीं लेना है त भाग जा, यस्तो स्थिति छ। यस्तो उदाहरणहरू थुप्रै छ जो नर्थ इस्टकोहरूले स्वदेशमै बसेर पनि स्वदेशको स्वाद चाख्न नपाएको तितो सत्यको। मैले माननीय सेक्रेटरीज्यू श्री एसटी ढकालज्यूसँग पनि सम्पर्क गर्न कोसिस गरेँ। दिल्लीको हेल्पलाइन नम्बर 9899165987, म नम्बर फेरि दोहोऱ्याउँछु, 9899165987, जो आइपिएस अफसर हुनुहुँदो रहेछ। अनि हेल्प डेस्क नम्बर 112687036 मा पनि सम्पर्क गर्ने कोसिस गरेँ, तर कुनै रेस्पोन्स नआउँदा बडो दुःख लागेको छ। मलाई यस्तो लाग्यो यो हेल्पलाइन नम्बर सिर्फ गभर्मेन्टले आफ्नो शिर ओभानो राख्नु मात्र जारी गरे जस्तो। दार्जीलिङ, कालिम्पोङ, सिलगढीका मानिसहरूलाई खोजी खोजी रासन, स्वास्थ्यबारे जानकारी लिइरहेका छन्, तर हाम्रो सिक्किमेहरूले एउटा चामलको दाना पनि पाएको छैनौँ। जुन राज्यको जनसङ्ख्या 2011को जनगणना मुताबिक 6,11,000, richest state in India by GDP per capita Goa, दिल्लीको बादमा हाम्रो सिक्किमको छ, लगभग $20,000 US dollar. अस्ति एउटी बहिनीले सिक्किम बाहिरका सिक्किमेहरूलाई केही मद्दत पाऊँ भनी अपिल गरेको रहेछ। तल कमेन्टमा हेरेको, के सिक्किम बाहिर जाँदा सिक्किम गभर्मेन्टलाई सोधेर गएको थियौ अरे? हेर्नुहोस्, हामी सिक्किम जस्तो स्वच्छ राज्य जसको एभरेज AQI air quality index 25देखि 50 छ, तर बाँकी इन्डियाको कुनै पनि सहरको एभरेज AQI 150 plus, जो कि अनहेल्दी मानिन्छ, त्यस्तो सहरमा आफ्नो आयु घटाई घटाई काम गर्नु हामीलाई कुनै रहर छैन। तर बाध्यताले घेरेका सिक्किमेहरूलाई यस्तो प्रश्न कृपया नगरिदिनुहोला। म आफै दिल्ली आउनुभन्दा अघि सिक्किममा नोकरीको लागि 10वटा इन्टरभ्यू बसेको हुँ, तर कुनै विधि काम नलाग्दा लठारिएका हुँ म। सिक्किममा नोकरी पाउनु एबिलिटी होइन, इलिजिबिलिटी हुनुपर्छ। कस्तो इलिजिबिलिटी भन्दा जसको मान्छे ठुलो पोस्टमा छ अनि खल्ती भर्ने क्षमता छ। यो परम्परा पुरानो हो, यस विषयमा कुरा नगरौँ। अब दोस्रो विषय, सिक्किममा कोरोना पोजिटिभ हुनु निश्चित छ। यदि सिक्किमलाई कोरोनाबाट बचाउनु हो भने बाहिरी सिक्किमेलाई फोकस गर्नु अति आवश्यक छ। किनभने हेर्नुहोस्, सबै कुराको लिमिट हुन्छ, एक दिन त्यो लिमिट क्रस हुन्छै हुन्छ। कसरी भने, सपोज एउटा इक्जाम्पल म तपाईँहरू समक्ष राख्छु। हाम्रोमा पैसा सकियो, अब के गर्ने? जसरी भए पनि आफ्नो घर पुग्ने कोसिस गर्छौँ हामी। अब लिगल्ली त पोसिबल छैन, इलिगल तरिकाले खोला नाला जङ्गलको बाटो भएर छिरौलान्, जो कोभिड-19 पोजिटिभ पनि हुनसक्छ, होइन? मेरो इन्टेन्सन यसरी हामी सिक्किम भित्र्यौँ भनेर उक्साउने कतै होइन। मलाई विश्वास छ हामी सिक्किमे कानुनको सम्मान गर्छौँ भनेर। तर पनि बाइचान्स यस्तो घटना भयो भने यसको सिर्फ सिक्किम गभर्मेन्ट जिम्मेवार हुनेछ। मसँग सिक्किम बाहिर कति सिक्किमे छ यसको डाटा त छैन, तर त्यसमा पनि 90%ले आफ्नै खर्च र छुट्टी लिएर भोट हाल्न आएका थियौँ, याद राख्नुहोला। पञ्चायत र म्युनिसिपालिटीले हाम्रो डिटेल्स उठाएको मुताबिक हामीले ठुलो आशा राखेको छौँ। धन्यवाद।